दार्चुलामा नेपाली सेनाले 79 किलोमिटर सडक निर्माण गरिरहेको छ। दार्चुला टिङ्कर सडकको तुषारपानी टिङ्कर खण्डको 79 किलोमिटर सडक नेपाली सेनाले निर्माण गरिरहेको छ। यो सडक नबन्दा दशकौंदेखि सदरमुकाम दार्चुलाबाट आफ्नै देशको भूमि छाङ्ग्रू, लिपुलेक र कालापानी लगायतका स्थान पुग्न भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। धेरै नेपालीहरू भारतीय भूमिबाट आवाजावत गर्दा हरेक समय त्यस क्षेत्रमा भारतीय सीमा प्रहरीले नेपालीहरूलाई धेरै दुःख दिने गरेको छ। यी सबै दुःख अन्त्य हुनेछ जब नेपाली सेनाले खन्दै गरेको यो बाटो पूर्ण रूपमा निर्माण भइसक्नेछ। यो बाटोलाई तीव्र गतिमा निर्माण सम्पन्न गर्नको लागि नेपाली सेनाले यति बेला जनशक्तिहरूलाई बढाउँदै लगेको छ भने छिटोभन्दा छिटो यस सडकलाई निर्माण सम्पन्न गर्नको लागि त्यही अनुसारको प्राविधिक र प्रविधिहरूको समेत प्रयोग गरेर सडक निर्माण गरिरहेको छ। सो सडक निर्माणको जिम्मा नेपाली सेनाले 2077 माघ 28मा पाएको हो। अहिलेसम्म यो सडक 11.72 किलोमिटर सडक ट्र्याक खोलिसकिएको छ। नेपाली सेनाले निरन्तर रूपमा यसलाई अगाडि बढाइरहेको छ। आगामी दिनमा थप प्रविधिको व्यवस्थापन गरेर जनशक्ति समेत बढाउँदै यो सडकलाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्ने गरी नेपाली सेनाले काम गरिरहेको छ। नेपाली सेनाले अहिले खोलिएको ट्र्याकबाट अर्थात 11.72 किलोमिटर ट्र्याक खोलेसँगै नेपालीहरूलाई आवात जावत गर्नको लागि समेत ठूलो मद्दत मिलिसकिएको छ। यो सडक पूर्ण रूपमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि नेपालीहरूलाई निकै ठूलो राहत मिल्नेछ। विशेष गरी भारतीय कब्जामा रहेको लिपुलेक, कालापानी लगायतका नेपाली भूमिमा जानको लागि नेपालीहरूलाई बाटो नभएपछि भारतीय सुरक्षाकर्मी सीमा प्रहरीको डर र त्रास र धम्की सहेर पनि त्यस क्षेत्रबाट नै जानुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई अन्त्य गर्नको लागि यति बेला सडक निर्माणको काम तीव्र गतिमा चलिरहेको छ। यो सडक कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको टिङ्करसम्म 425 किलोमिटर लामो रहेको छ, जसमा अप्ठ्यारो चट्टान सहितको खण्डमा ट्र्याक खोल्ने काम भएको छ। नेपाली सेनाले 79 किलोमिटर लामो दार्चुला टिङ्कर सडक आयोजना अन्तर्गत आर्थिक वर्ष 2079-80मा 2 किलोमिटर नयाँ ट्र्याक निर्माण र 1.5 किलोमिटर ट्र्याकको स्तर उन्नति गरेको थियो। गत आर्थिक वर्षभन्दा दार्चुला टिङ्गर सडक आयोजनामा कुल 10.4 किलोमिटर ट्र्याक निर्माण र 1.5 किलोमिटर ट्र्याक स्तर उन्नति गर्ने काम सम्पन्न गरिएको थियो। आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तसम्ममा सेनाले थप 1.92 किलोमिटर नयाँ ट्र्याक खोल्नुका साथै 1.4 किलोमिटर ट्र्याक स्तर उन्नति गरेको छ। यो सहित उक्त आयोजनाको हालसम्म कुल 12.32 किलोमिटर ट्र्याक निर्माण र 2.9 किलोमिटर ट्र्याक स्तर उन्नति गर्ने काम सकिएको सेनाले जनाएको छ। नेपाली सेनाले अहिले देशका विभिन्न स्थानका 5वटा रणनीतिक सडक खनिरहेको छ। त्यसमध्ये एउटा महत्वपूर्ण रहेको दार्चुलाको टिङ्कर अर्थात लिपुलेक र कालापानी जाने सडकलाई लिइएको छ। मन्त्री परिषदले निर्णय गरी नेपाली सेनालाई 5वटा रणनीतिक सडक खन्नको लागि जिम्मेवारी दिएको हो। रणनीतिक हिसाबले महत्वपूर्ण अन्य निकायले बनाउन नसकेका निकै अप्ठ्यारा 5 सडक खन्न नेपाली सेना यति बेला दिन रात नभनी लागिरहेको छ। ती 5 सडकमा आयोजनामा कर्णाली कोरिडोर समेत रहेका छन्। बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ, उत्तर दक्षिण कोशी सडक खाँदबारी किमाथाङका, दार्चुला टिङ्कर र काठमाडौँ तराई द्रुत मार्ग रहेका छन्। नेपाली सेनाले हालै रक्षा मन्त्रालयलाई ती सडकहरूको 2080 चैत्र मसान्तसम्मको प्रगति विवरण बुझाइसकेको छ। विवरण अनुसार नेपाली सेनाले कर्णाली कोरिडोर अन्तर्गत लालीबगार, दल्लीखण्डा, घाटपारी छौर बद्रेगाउँ भक्का खोला खण्डमा काम गरिरहेको छ। उक्त सडक खण्ड 22.05 किलोमिटर लामो रहेको छ। आर्थिक वर्ष 2079-80मा 6 किलोमिटर नयाँ ट्र्याक खनी कुल 9.5 किलोमिटर ट्र्याक निर्माण सम्पन्न भएको थियो। चालु आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तसम्ममा थप 2.8 किलोमिटर ट्र्याक खोल्दै कुल 12.3 किलोमिटर खनेको सेनाले जनाएको छ। आर्थिक वर्ष 79-80मा सेनाले 92 किलोमिटर लामो बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक आयोजनाको 3 किलोमिटर नयाँ ट्र्याक निर्माण गरी र 4 किलोमिटर ट्र्याक स्तर उन्नति समेत गरेको थियो। उक्त वर्षसम्म आयोजनाको कुल 35.5 किलोमिटर ट्र्याक निर्माण र 8 किलोमिटर ट्र्याक स्तर उन्नति गरेको नेपाली सेनाले जनाएको छ। आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तसम्ममा आरूघाट लार्के भन्ज्याङ सडक आयोजनाका थप 1.75 किलोमिटर नयाँ ट्र्याक र 2.1 किलोमिटर ट्र्याक स्तर उन्नति गर्ने काम सकिएको छ। यो सहित उक्त आयोजनाको हालसम्म कुल 37.57 किलोमिटर ट्र्याक निर्माण र 10.1 किलोमिटर ट्र्याक स्तर उन्नति गर्ने काम सकिएको नेपाली सेनाले प्रगति विवरणमा उल्लेख गरेको छ। सेनाले उत्तर दक्षिण कोशी सडक खाँदबारी किमाथाङका सडक आयोजना अन्तर्गत च्यामताङ घोङघप्पा खण्डमा पनि काम गरिरहेको छ। 10.5 किलोमिटर उक्त सडक खण्डमा आर्थिक वर्ष 79-80मा 3.5 किलोमिटर नयाँ ट्र्याक निर्माण गरेको र 2.5 किलोमिटर ट्र्याक स्तर उन्नति गरेको सेनाले जनाएको छ। गत आर्थिक वर्षसम्म च्यामताङ घोङघप्पा खण्डमा कुल 6.5 किलोमिटर ट्र्याक निर्माण र 3 किलोमिटर ट्र्याक स्तर उन्नति काम सम्पन्न गरेको थियो। नेपाली सेनाका अनुसार आर्थिक वर्ष 80-81 को चैत्र मसान्तसम्ममा थप 1.4 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2.45 किलोमिटर ट्र्याक स्तर उन्नति सम्पन्न गरी कुल 97.90 किलोमिटर ट्र्याक निर्माण र 5.45 किलोमिटर ट्र्याक स्तर उन्नति गर्ने कार्य सकिएको छ। सेनाको नेतृत्वमा भइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको 2080 चैत्र मसान्तसम्म भौतिक प्रगति 33.2320% र वित्तीय प्रगति 33.20 प्रगति पुगेको छ। आयोजनाको कार्ययोजना अन्तर्गत रहेका 13वटा निर्माण प्याकेजहरूमध्ये हालसम्म प्याकेज नम्बर 1, 2, 3, 4, 5, 6 र 7 निर्माणाधीन छन्। प्याकेज नम्बर 1 ख, 9 क, 9 ख, 10 को ठेक्का व्यवस्थापन भई डिजाइन तथा पूर्ण तयारीका कार्यहरू भइरहेको सेनाले जनाएको छ। द्रुत मार्गको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना बुङमती खण्डमा जग्गा अधिग्रहण सम्बन्धी समस्या साथै द्रुत मार्गको सुरु बिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा निर्माण गर्न बाँकी रहेकाले निर्माण प्रक्रिया अघि बढ्न नसकेको हो। द्रुत मार्गमा रहेका 6वटा सुरुङ मार्गको कुल लम्बाई 10.055 किलोमिटर रहेको छ। 6 मध्ये 3वटाको निर्माण कार्य भइरहेको छ। निर्माण कार्य चलिरहेको 3वटा सुरुङ मार्गको कुल लम्बाई 6415 मिटर छ, जसमध्ये 4886 मिटर निर्माण कार्य सकिएको छ। द्रुत मार्गमा जम्मा 89 स्थानमा रहेका पुलहरूमध्ये 85 स्थानका पुलहरू निर्माणका लागि ठेक्का सम्झौता सम्पन्न भइसकेको छ। हालसम्म 5वटा पुल बनिसकेका छन्। द्रुत मार्ग आयोजना निर्माणका लागि अधिग्रहण गर्नुपर्ने जम्मा 15,416 रोपनी मध्ये सरकारी जग्गा 10,244 रोपनी र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको छ। अधिग्रहण गर्नुपर्ने व्यक्तिगत जग्गा 5,172 रोपनी मध्ये हालसम्म 4,780 रोपनी जग्गा अधिग्रहण भइसकेको र 392 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको छ। द्रुत मार्ग निर्माण गर्दा कटान हालसम्म 30,591 वटा रुखहरू कटान गरिसकिएको छ। 2080 पुस 12 गतेको मन्त्रीपरिषदको निर्णय बमोजिम कटान स्वीकृति प्राप्त भएका प्रजातिका 4,345 रुखहरूमध्ये हालसम्म 2,193 वटा रुख कटान सम्पन्न भइसकेको नेपाली सेनाले जनाएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।